गण्डकी गाउँपालिका वडा नम्बर 3 याङदीका दलबहादुर भुजेलको सबै परिवार अपाङ्ग छन्। 91 वर्षीय दलबहादुर भुजेल, उनका छोराहरू 43 वर्षीय रामबहादुर भुजेल, 40 वर्षीय छोरा चङ्खबहादुर भुजेल र 35 वर्षीय छोरी देवीमाया भुजेल जन्मजात नै अपाङ्ग भएपछि उनीहरू सहाराविहीन बनेका छन्। जन्मजातै अपाङ्ग उनीहरूको आम्दानीको कुनै स्रोत छैन। छर छिमेक र गाउँलेहरूले दिएको सहयोगबाट उनीहरूको छाक टर्दै आएको छ।
यिनलाई ओर्न पनि चाहियो नि।
हजुर।
आफू त यी बसे ठाउँबाट चल्न सक्दिनँ, आज भोलि भन्नु परेको छ।
हजुर।
यिनलाई पेटभरि खाना र यिनलाई बस्ने ओछ्यान पनि राम्रो चाहियो, त्यति हो।
विनाशकारी भूकम्पले घर भत्किएपछि उनीहरू भत्किएकै घरमा बस्दै आएका छन्। सरकारी निकाय र संघ संस्थाबाट सहयोगको आशामा बसेका अपाङ्ग परिवार घिसिरिएर जीवनयापन गर्न बाध्य छन्। तर यो अपाङ्ग परिवारले कोही कसैबाट सहयोग प्राप्त गरेको छैन।
एउटा घर बनाइदिनुस्।
घर बनाएपछि चाहिँ के गर्नुहुन्छ तपाईँले?
हजुर, बस्न पर्यो नि, यहाँ पाकेर यहाँ
घर बनाएपछि चाहिँ के गर्नुहुन्छ?
घर पनि ठुलो नबनाउने, सानो चट्टको पारेर बनाउने, यहीँ बनाउने।
ठिक्कको बनाउने हो।
जन्मजातै सबै अपाङ्ग रहेको यस परिवारमा बुबा, दुई छोरा र एक छोरी बस्दै आइरहेका छन्। अपाङ्ग परिवारलाई दुई छाक टार्नको लागि हम्मे हम्मे परेको छ। खाना र लगाउन समस्या त छँदैछ। भूकम्पले सानो घर पनि भत्केपछि अपाङ्गहरू कष्टकर जीवन गुजारिरहेका छन्। सरकारी निकायले सहयोगको आश्वासन दिए पनि अहिलेसम्म केही नपाएको उनीहरूको गुनासो छ। तर केही सामाजिक संघ संस्थाले भुजेल परिवारलाई घर निर्माणका लागि पहल गरिरहेका छन्। अहिलेसम्म करिब 6 लाख रुपियाँ संकलन भए पनि त्यो रकम घर बनाउन अपर्याप्त रहेको अभियन्ताहरूको भनाइ छ।
हामीले चाहिँ यी अब यस्तो दयनीय अवस्था देखिराखेका छौँ र हाम्रो अपेक्षा चाहिँ सरकारसँग पनि उनीहरूले यो अपाङ्ग स्थितिमा नि राम्रोसँग आफ्नो जीविकोपार्जन होस् भन्ने चाहना हो हाम्रो चाहिँ।
कष्टकर जीवन बिताइरहेका भुजेल परिवारका लागि अपाङ्ग मैत्री घर निर्माण गर्ने योजना छ। घर बनाउन पर्याप्त रकम संकलन भए भरण पोषणका लागि कोष बनाउने योजना पनि अभियन्ताहरूको छ।